परशुराम धाम यहाँको यो हाम्रो यो परिगाउँमा पर्ने, जोगबुडा परिगाउँमा पर्ने प्रख्यात धार्मिक स्थल परशुराम धाम पनि एक हो। त्यो परशुराम धाममा दर्शनको लागि जाँदैछौँ। परशुराम धाममा दर्शनका लागि हामी जाँदैछौँ।
ल जुत्तो बनाउनु बुढा। एक ठाउँमा चढाए धोइदिनु।
परशुराम धाममा को जाँदैछौँ? चन्द्रजी जाँदै हुनुहुन्छ, अनि हाम्रो भाइ, अनि
बहिनी
राजु छ। ल यहाँ हाम्रो चन्द्रजी हुनुहुन्छ। परशुराम धामको दर्शनको लागि जाँदैछौँ है। आज जय परशुराम भनेर दर्शनका लागि गइरहेका हो। परशुराम धामको एरिया हो यो,
फुल निकाल्नु म।
जोगबुडाको परिगाउँमा पर्ने परशुराम धाम धार्मिक स्थल मध्येको एक महत्त्वपूर्ण स्थल यो पनि हो। सुदूरपश्चिमतिर यो हिन्दू धर्म संस्कारभित्र रहेर जसले मान्छ, जसले पूजाआजा गर्छ, परशुरामजीले आएर तपस्या गरेको ठाउँ र परशुरामजीले यहाँ तपस्या गर्दै गर्दाखेरिका संरचनाहरू, त्यतिखेरका साना संरचनाहरू अहिले धेरै ठुल्ठुला संरचनाहरू बनाइए पनि त्यतिखेरको इतिहासलाई कायम गर्नको लागि यो परशुराम धाम राखिएको, परशुराम धामको यो स्थलमा त्यही बुझिन्छ। हिजो परापूर्वकालमा परशुरामले आएर यहाँ तपस्या गरेको हुनाले त्यतिखेर साना साना संरचना बनाइएका थिए। अहिले तिनै संरचनालाई अलि व्यवस्थित ढङ्गले बनाइएको हुनाले परशुराम धाम अलिकति धार्मिक स्थलको एक प्रमुख स्थल यो पनि हो। यो म देखाउन चाहन्छु।
ए यो दूरबाट यहाँ मान्छे।
ए यो हो धर्मशाला होइन। यो परशुराम धाममा दर्शनका लागि आउने मान्छेहरूका लागि अतिथि एउटा धर्मशाला, हाम्रो उसमा चाहिँ धर्मशाला भन्छ, अतिथि गृह पनि छ यहाँ। एकदम राम्रो व्यवस्थित छ सबै कुरा। यो अतिथि गृह देखाउन चाहन्छु यो अतिथि गृह धर्मशाला भन्छ जसलाई। पहिला बाटोमा हिँड्ने मान्छेलाई रात परेपछि कहाँ बस्ने भन्ने समस्याले गर्दा एउटा बाटोमा घर बनाएर त्यहाँ आउने जाने मान्छे त्यहाँ बस्दै गर्थे होइन, बस्थे, त्यसलाई चाहिँ धर्मशाला भन्थे। त्यही धर्मशालाको रूपमा अहिले अतिथि गृह भनेर नाम सुधार अनि यो घर सुधार गरेर बनाइएको छ। यो देखाउन चाहन्छु। यो परशुराम धामको यो स्थलमा यो भाइहरू छ, हाम्रो सुरक्षाकर्मी भाइहरू आइरहेका छन्। परशुरामजीको यहाँ ठुलो मूर्ति स्थापना भएको छ। यो म देखाउन चाहन्छु। ठुलो मूर्ति स्थापना गरिएको छ यहाँ परशुराम धामजी। परशुराम धाम त्यसैले यहाँ नाम राखिएको रहेछ। परशुरामजीको मूर्ति देखाउन चाहन्छु। एकदम ठुलो मूर्ति छ यहाँ परशुराम धाम है। एकदम रमणीय स्थल छ, राम्रो ठाउँ छ, सुन्दर छ, शान्त छ। यसको एरिया हामी इन्डियाको बोर्डरमै यो पर्छ। यहाँदेखि दुई फाइल हिँड्यो भनेपछि, दुई फर्लाङ हिँड्यो भने हामी भारतको एरियामा पुग्छौँ। र यो परशुराम धामको स्थलबाट अलि पर भारतको एरिया पर्न गयो। यो परशुरामजीको मूर्ति देखाउन चाहन्छु म। परशुरामजीको मूर्ति यहाँ बनाइएर राखेको थियो, जसले यहाँ तपस्या गरेर यो परशुराम धाम बनाइयो, उनको मूर्ति स्थापना गरिएको छ। यो देखाउन चाहन्छु। उहाँ चाहिँ परशुराम हो, उहाँ चाहिँ परशुराम हो। परशुरामको ठुलो मूर्ति बनाएर यहाँ राखिएको छ। सबजना हेरिदिनु होला, दर्शन गरिदिनु होला। जय प्रभु, जय परशुरामजी, सलाम छ परशुरामजी, परशुराम भगवान सलाम छ परशुरामजीलाई, सलाम छ, नम्र निवेदन छ, सबको मन मनमा बसिदिनु होला भन्ने प्रार्थना छ। यहाँदेखि धुपबत्ती गर्ने ठाउँ कहाँ छ त्यहाँ जाँदैछु म, त्यहाँ जाँदैछु, धुपबत्ती गर्ने ठाउँमा जाँदैछु।
जहाँ धुपबत्ती गरेर मनमा शान्ति गरिन्छ नि, मन्दिर भन्ने कुरा त्यसलाई भन्छ। जहाँ गएर मनको शान्ति हुने हो, मन धिरो रहने हो, अत्तालिरहेको मनमा शान्ति हुन्छ, मन धिरो हुन्छ, त्यसलाई मन्दिर भनिन्छ। त्यसै अर्थमा हामी मन्दिर जाने गर्छौँ। मन्दिरको अर्थ त्यो हो। यहाँ गणेशजीको पूजा हुन्छ, गणेशजीको छ मन्दिर छ। यी सबै मन्दिर स्थल हुने। यहाँ नदी बगेको छ ठुलो, यहाँ पिपलको वृक्ष छ, ठुलो पिपलको वृक्ष छ। सबै मन्दिरहरू छन्। परशुराम धाममा छौँ हामी, परशुराम धाममा छौँ। उता एउटा मन्दिर छ, त्यो मन्दिरमा जाँदैछौँ। नदी बगेको छ, यहाँ महाकाली बगेको छ। परशुराम धाममा नुहाउने मान्छे यहाँ आउने गर्छन् र यहाँ नदी बगेको छ। नदीमा धुपबत्ती गर्ने ठाउँ रहेछ, त्यहाँ जाँदैछु म। नदीमा धुपबत्ती गर्ने ठाउँ, यो ठाउँ नदी छ, धुपबत्ती गरिन्छ यहाँ। यो धुपबत्ती गर्ने ठाउँ मेन स्थल यो रहेछ। म गएर यहाँ धुपबत्ती गर्न चाहन्छु। बन्द गरेको छु।
मन्दिरमा बाल्ला।
Thank you भाइ। यहाँ परशुरामजीको मूर्ति यो हो। यहाँ गुरुजीले पाठ गरिराख्नु भएको छ, अनि यो शालिग्रामको विशेषता रहेछ। यहाँ धेरै शालिग्राम पुजिने रहेछन्। गुरुजीले यहाँको विशेषताको बारेमा बताउनु भएको छ। यहाँ
दिदी हुन्, ऊ भाउजू हुन्। ल म बसिदिन्छु यहाँनिर।
बस बस केही
हामी परशुराम धामको मन्दिरको दर्शन गरेर हामी बाहिरनिर बाहिरको यो ठुलो घन्टा छ, यहाँनिर गेट छ, यहाँनिरको यो दृश्य हो। सब हेर्ने सुन्नेमा सबैमा देख्ने साथीहरूमा सलाम छ, सलाम छ।
तल बस ल, ऊ आइहाल्छ।
परशुराम धामको दर्शन गर्नुहोला हजुर पनि, यसैबाट गर्दा पनि हुन्छ।